नमस्कार, चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफ्नो पदबाट राजीनामा गरेका छन्। विशेष गरेर पछिल्लो निर्वाचनको परिणामलाई हेरिरहँदाखेरि गगन थापा पक्षधर निर्वाचनमा होमिरहँदाखेरि विशेष त देउबा पक्षका नेता नेतृत्वहरूले असहयोग गरेको भन्ने खालका यो खालको चाहिँ किसिमको टिका टिप्पणी पनि भइरहेको छ र अन्तर्घात गर्ने नेपाली कंग्रेसका नेताहरूलाई कारबाहीको लागि सिफारिस पनि भइ नै रहेको अवस्थाहरू पनि छ। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नवनिर्वाचित सांसदहरूलाई प्रशिक्षण पनि दिइरहेको छ, अभिमुखीकरण कार्यक्रमहरू मार्फत प्रशिक्षण दिइरहेको छ। यसको विषयमा पनि बृहत रूपमा छलफल भइरहेको छ। अब बन्न लागेको नयाँ सरकार, करिब करिब दुई तिहाईको सरकारले के कस्ता अधिकार प्राप्त गर्छ, संवैधानिक र नीतिमा केन्द्रित रहेर के कस्ता कुराहरूको हेरफेर गर्न सक्छ र के कस्ता कुराहरू गर्न सक्दैन, तिनको बटम लाइन के हुन्, आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता नरोत्तम वैद्य, त्यस्तै वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डित। दुवैलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब नरोत्तमजीबाटै कुरोको सुरुवात गरेँ। गगन थापाज्यूले राजीनामा दिनुभयो, कतिको खुसी हुनुहुन्छ
म यसलाई चाहिँ बेमौसमको बाजा भन्छु, बेमौसमको बाजा भन्छु।
गगन थापाको राजीनामा?
किनभने चाहिँ के भने उहाँलाई हामीले राजीनामा मागेका थिएनौँ, उहाँलाई हामीले राजीनामा मागेका थिएनौँ।
राजीनामा चाहिँ तपाईँहरूले मागेपछि मात्रै दिने हो र हुनु होला नि त।
पहिला मेरो कुरा गर्नु दिनुहोस् पुरा। उहाँलाई राजीनामा मागेका थिएनौँ, उहाँले नै विश्वप्रकाशजीसँग चाहिँ राजीनामा दिने कुरा गर्नुभयो। अनि राजीनामा दिने कुरा गरिसकेपछि राजीनामा शुद्ध नियतले होइन कि बार्गेनिङ मोलमोलाइको लागि, बार्गेनिङ मोलमोलाइको लागि जस्तो देखिने गरिकन गयो। उहाँले चाहिँ के भने यदि उहाँले विदिन सेकेन्ड निर्वाचनको परिणाम नेपाली कङ्ग्रेसको पक्षमा नआइसकेपछि उहाँले चाहिँ निर्वाचनको नेतृत्व गरेको कमान्डरको नाताले चुनावमा हारिसकेपछि विदिन सेकेन्डमा रिजाइनेसन दिएको भए उहाँ बालेनभन्दा माथि वा वा हुन्थ्यो। त्यो टाइममा उहाँले रिजाइनेसन दिनु भएन। उहाँले चाहिँ के भने त्यो कार्य सम्पादन समितिबाट त्यो समानुपातिकको सांसदको लिस्ट चाहिँ आफ्नो ससुरालीको टुङ्ग्याउनु, ससुराको टुङ्ग्याउनु पर्यो। अनि चाहिँ के भने त्यो दलितमा चाहिँ के भने त्यो आफ्नो विरोधी त्यो चाहिँ के भने मानबहादुर चाहिँ के भने नेपालीलाई नल्याइकन चाहिँ के भने तिनटै महिलालाई ल्याइदियो। अनि ल्याइदिइसकेपछि राजीनामा दिएको देखिन्छ आफ्नो ससुरालाई।
तर उहाँले त भन्नुभयो नि त, पराजित मानसिकताबाट मैले यो राजीनामा दिएको होइन भनेर त भन्नुभयो।
तर कुरा त्यस्तो होइन भने मेरो भनाइ मतलब चाहिँ रिजाइनेसन भने नैतिकता चरित्रलाई मूल्याङ्कन गरेर दिने हो, विदिन सेकेन्डमा दिनु पर्थ्यो। उहाँले सल्लाह, पर्वतेको सल्लाह खरानीको दल्ला जस्तो 50 जनासँग सल्लाह गरेर दिने होइन, परिणाम आउन साथ दिनु पर्थ्यो। वाह वाह।
तर परिणामलाई यसरी हेरिरहँदाखेरि गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस चुनावमा गयो, जुन परिणाम आयो त्यो गगन थापाकै कारणले आयो होइन? तपाईँको चाहिँ देउबा पक्षधरकै तर्फबाट चाहिँ नि चुनावमा गएको भएदेखि यति मत पनि आउँदैन थियो भन्ने त छ नि
त्यो तपाईँको चाहिँ के भने त्यो तपाईँको कुरासँग मेरो असहमतिको कुरा के भने अहिले चाहिँ के भने समानुपातिकमा 18, चाहिँ के भने समानुपातिकमा 20, अहिले चाहिँ निर्वाचनमा 28 आएको यो परिणामले देखाएको यो प्रमाण। शेरबहादुर टाइममा शेरबहादुरले नेतृत्व गरेको टाइममा 89 सिट आएको त्यो प्रमाण। अब आउँदैन नि कि भन्ने कुरा अनुमान, अनुमान भन्ने प्रमाण होइन। शेरबहादुरले नेतृत्व गर्दा 89 सिट,
होइन? केपी शर्मा ओलीको नेतृत्वमा गएको एमाले त्यहाँ पुग्यो, शेरबहादुर देउबाकै नेतृत्वमा गएको भए पनि त्यही हाराहारीमा पुग्थ्यो भन्ने एउटा आकलन मान्छेको पुरानो दलबाट आजित भएर क्या।
तपाईँको कुरासँग मैले भने परिणाम प्रमाणले बोल्ने हो भने प्रमाणले बोल्ने हो भने प्रमाणमा शेरबहादुरले निर्वाचनको नेतृत्व गर्दा 89 सिट, गगन थापाले नेतृत्व गर्दाखेरि
ठिक छ, त्यो त विगतको कुरा हो नि, अहिलेको माहौल होइन।
अहिलेको 18, समानुपातिकमा 20, यो प्रमाणले बोलेको कुरा। अब गगन थापाले अहिले शेरबहादुरले नेतृत्व गर्दा योभन्दा
होइन, शेरबहादुर देउबाजीले नेतृत्व गरेको चुनावमा काङ्ग्रेस गइरहँदाखेरि रासोपाको उदय भएको थिएन नि त,
मेरो कुरा त्यसो होइन भने योभन्दा अगाडि पनि राष्ट्रपा थियो, उहाँको 20 सिट।
बालेन शाह थिएन नि भन्ने कुरा हो नि त, यही आइरहेछ।
त्यतातिर नजाउँ न, तपाईँले यतातिर नजाउँ भने के माने के भने योभन्दा अगाडि पनि राष्ट्रपा थियो, 20 सिट आएको थियो। त्यसैले त्यहाँदेखि शेरबहादुरको चाहिँ 89 सिट आएको थियो, यो प्रमाण हो
भनेपछि तपाईँको अहिलेको निष्कर्ष भनेको गगन थापाको राजीनामाले केही अर्थ राख्दैन, उहाँको अहिलेको राजीनामा भनेको बेमौसमी बाचा।
बेमौसमको बाधा।
ठिक छ,
तर मैले भने उहाँलाई हामीले राजीनामा मागेका थिएनौँ, उहाँले आफैले राजीनामा दिने चर्चा परिचर्चा चाहिँ त्यो चाहिँ प्रेस के भन्छ नि मिडिया ट्रायल गराउनु भयो, अनि फाइदा बेफाइदा हेरेर दिएको देखिन्छ कि।
गर्नुभयो। ए ए ल, अब उहाँको कुरामा कति सहमत कति असहमत, गगन थापाको राजीनामाले केही अर्थ राख्थ्यो अहिलेको पछिल्लो दृष्टान्तमा?
सुन्नु न अनिलजी, आज नरोत्तमजीले जुन बोल्दै हुनुहुन्छ उहाँ पुरानो संस्थापन पक्षकै समर्थनमा बोल्नुपर्छ भनेर बोलिसक्नुभएको छ। मलाई आज बोल्दाखेरि के अरे चाहिँ गगन थापाको पक्षमा बोल्नुपर्ने अवस्थाको मान्छे होइन, किन म निष्पक्ष बोल्ला, म कुनै ब्याकग्राउन्डमा म नेपाली कङ्ग्रेस मेरो 3 पुस्ता मेरो पार्टीमा लागेका, मै पनि नेवी सङ्घमा 33 सालमा बिपी र गणेश मान आउँदाखेरि झन्डा बोकेर जाने 200 जना नेपाली मध्येमा म यङ विद्यार्थी त्यहीँ पनि थिएँ।
पक्कै पनि
तर अब जहाँ तक रह्यो रवि, अहिले आजको दिनमा गगन थापाजी र नेपाली कङ्ग्रेसको निर्वाचनको सङ्ख्या, केपी शर्मा ओलीको सङ्ख्या, किनभने पुरानो 79मा हेर्नुभयो भने त नेपाली कङ्ग्रेस 89 80 चाहिँ उसको ल्याएको थियो एमाले।
गगन थापाले
तर अहिलेको माहौलले यस्तो अवस्था भयो कि स्विपै गर्यो, जनताहरू यति आजित, यति जनताहरू चाहिँ वितृष्णा भइसक्यो नेपाली कङ्ग्रेसका नेता, पार्टीसित भन्दिनँ म, त्यसका नेता एमालेका नेता र
कङ्ग्रेसका नेताहरू
सित यति भएका रहेछन् कि उनीहरूले यो अवस्थामा भोटमा अवस्था ल्यायो। र जहाँ तक अन्तर्घात भयो कि भयो होला, तर अन्तर्घातको यति धेरै डिफ्रेन्स छ, जित्ने मतान्तर यति धेरै छ कि अन्तर्घात भएको भए पनि त्यसले केही प्रभाव पार्दैन जब त्यति धेरै अन्तर्घात भयो।
मतान्तरमा हारजित निश्चित थियो।
जहाँ तक अब रवि गगन थापाजीले राजीनामा दिनुभयो नैतिकता देखाएर, एउटाले पक्षले भन्छ राजीनामा दिनै हुँदैन, यो तपाईँ यो त वेबले हो, सबै जो आयो भने हार्थ्यो भन्ने उहाँको पक्ष। नरोत्तमजी जस्तो मान्छेले चाहिँ राजीनामा दिएको त ठिक हो, तर बेमौसमको बाजा अलि अगाडि पनि दिनुपर्छ, ढिलो दिएन भनेर भन्नुभयो। उहाँले राजीनामा दिने या नदिने, नदेऊ भनेर उनीहरूले भन्नेमा या दिएको पनि ठिक छ छैन भने उहाँको भन्ने होला, तर राजीनामा दिने या नदिने नैतिक अधिकार त गगन थापाको, उसलाई लाग्यो मैले आज राजीनामा दिएँ, म दिन सकेको छु र राजीनामा उसले दिएको छ। तर राजीनामा दिएपछि
तर सबै काम कर्तव्यहरू पुरा गरिसके पछाडि, आफ्नो आफन्तहरूलाई समानुपातिक लिस्टमा राखिसके पछाडि मात्रै उहाँले राजीनामा दिनुभयो भन्ने उहाँको कुरा, त्यसमा कतिको यथार्थ हुन सक्छ?
यसो हो भने त यथार्थ हुन सक्दैन। यदि एउटै पार्टीले यदि हाम्रो व्यवस्था तानाशाही हुँदो हो, कम्युनिस्ट टाइपको एउटा जे भने सबै मान्छ भन्ने मानेको भए उहाँ चाहिँ एकदम शक्तिशाली तानाशाही हो गगन थापा, पार्टीमा असो कार्य समिति कुनै उनीहरू रोलै छैन, सब उसले भनेका चम्चा हुन् भन्ने अर्थ लगायो भने त हो, नत्र उहाँले मात्रै निर्णय गरेर जब कार्य समिति छ, उपसभापति छन्, महासचिवहरू छन्, सबै बसेर निर्णय गर्छ। हाम्रो संस्कार, डेमोक्रेटिक संस्कारै के हो भने कि कुनै पनि विषयमा कार्य समिति बसेर छलफल गरेर एउटा बहुमतबाट निर्णय गर्ने कुरा।
भनेपछि देउबा पक्षले अहिले उहाँले नरोत्तमजीले भनेको जस्तो गगन थापाको राजीनामा चाहिँ अहिलेको सन्दर्भमा यो बेमौसमी बाजा भने जस्तो उहाँहरूले जुन अहिले रोहिलो गरिराख्नु भएको छ, उहाँहरूको रोहिलो चाहिँ बरु बेमौसमी रोहिलो जस्तो लाग्यो।
त्यसैले भनेको अर्थ चाहिँ रोइलो त कुन दिन सुरु भयो भने जुन बेलामा 4 वर्षभित्रमा नेपाली कङ्ग्रेसको विधानको दफा 15 ले के भन्छ भने कुनै पनि नियमित अधिवेशन 4 वर्षभित्र त गर्नै पर्छ, तर उहाँहरूले सत्ता कब्जा गर्ने, पार्टीलाई बरुको भाडमै जाओस्, आफू यो संस्था पक्ष हुनुपर्छ भनेर पार्टीको आवरण लगाएर विधानमा नभएको व्यवस्था अनुसार कार्य समितिको अधिकार प्रयोग, कार्य समितिको के चाहिँ जुन भएका व्यक्तिको पदाधिकारी बढाउने अधिकारलाई प्रयोग गरेर नियमित महाधिवेशन बढाइदिनु खोज्नुभयो, जुन त्यो विधानसभा थिएन। त्यसैले
भने पछाडि अहिले सर्टकटमा भन्नुपर्दाखेरि नेपाली कङ्ग्रेसको मत परिणाम जुन प्रकारको अहिलेको अवस्थामा देखियो त्यो चाहिँ गगन थापाकै कारणले गर्दाखेरि हो, यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ भन्ने कुरा, नभएदेखि यति पनि आउँदैन थियो भन्ने कुरा,
सुन्नु न, यदि म त लाग्छ नि रूपान्तर हो भने जनताले के देखायो? आज राष्ट्रिय स्वतन्त्र राजनीतिक प्रजातन्त्र पार्टी किन तल जानु पर्थ्यो? आज अरू दलीय दलै गरेर आएको राजनीति किन स्विपै भएर जानु पर्थ्यो? तराईमा त धेरै मिहिनेत गरेका हो नि दलीय नेताहरू, तराईका मधेसका नेताहरू के योगदानै थिएन संविधान ल्याउनलाई, उनीहरू पहिचानको राजनीति धेरै गरेर लड्या हो नि, तर स्विप किन गरिदियो भन्दाखेरि सही तरिकाबाट सही चाहिँ एजेन्डा लिन सकेन। यदि गगन थापाले रूपान्तरको कुरा नलिएको भए, नसकेको भए यति जान्थ्यो, किन देखाएको छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी किन हार्यो, एजेन्डा राम्रो थियो, त्यही हो।
चुनावमा जान नै सकिँदैन थियो भन्ने कुरा। ठिक छ। अब यो मान्छेको जनताको बुझाइ पनि के देखियो भने उहाँको भनाइ जस्तै गगन थापाले विद्रोह गरेर रूपान्तरणको मुद्दा बोकेर अगाडि नसरेको भएदेखि चुनावमा जाने वातावरण पनि बन्दैन थियो।
त्यसै हुनाले
अहिले जे जति नेपाली कङ्ग्रेसले प्राप्त गरेको छ त्यसमै खुसी हुनुपर्छ र यो यसलाई नै सफलताको रूपमा लिनुपर्छ र यसको श्रेय चाहिँ गगन थापालाई नै जान्छ भन्ने कुरा, यो त्यसलाई कसरी हेर्नुहुन्छ?
मैले तपाईँलाई योभन्दा अगाडि पनि अन्तर्वार्तामा मैले भनेको थिएँ, चाहिँ मैले योभन्दा अहिलेको पहिलाको अन्तर्वार्तामा पनि भनेको थिएँ कि निर्वाचन हुनुपर्छ, निर्वाचन भएन भने अराजकता हुन्छ, दीर्घकालीन रूपमा अराजकतामा जान सक्छ, यो मुलुकले छेक्दैन, यो चाहिँ के निर्वाचन हुनुपर्छ।
हो हो, चुनाव अगाडि नै बसेका थियौँ हामी।
निर्वाचनमा भल्ला हामी 10 सिट मात्रै जितौँला, हामी 10 वर्ष प्रतिपक्षमा बसौँला तर निर्वाचन हुनुपर्छ, तर निर्वाचन हुनुपर्छ भन्ने कुरामा हाम्रो अडान थियो। निर्वाचनमा हामी अड्यौँ, निर्वाचनमा हामीले सक्रिय भाग लियौँ, यो परिणाम आयो। यो परिणाम जनताले हाम्रो पक्षमा निर्णय नदिए पनि यो निर्णयलाई सहर्ष स्वीकार्नुपर्छ, स्वीकारेको कुरा भयो।
यसमा खुसी पनि त हुनुपर्ने देखियो नि भन्नु खोजेको कि निर्वाचनमा जाने वातावरण थिएन, गगन थापाले त्यो वातावरण बनाए।
होइन, मैले भने मेरो नानी त्यो त्यतातिर म जाँदै जान्न, त्यतातिर यतातिर हामी राजनीतिक कुरातिर नजाउँ न। मेरो भनाइ चाहिँ शेरबहादुर देउवाज्यूले पार्टी सभापति चाहिँ पूर्णबहादुर खड्काजीलाई जिम्मा दिएर उहाँले चाहिँ के भने बिदाई लिएर सिङ्गापुर जानुभएको, उहाँले बिदाई लिएर सिङ्गापुर जानुभएको। पार्टी अब तपाईँहरूले चलाउनुहोस्, तपाईँहरूले चाहिँ के भने समयमै महाधिवेशन गर्नुहोस्, समयमै महाधिवेशन गर्नुहोस् भनेर उहाँले चाहिँ के भने सम्बोधन भाषण गरेर उहाँ सिङ्गापुर जानुभएको। सिङ्गापुर जाँदाखेरि पनि 3 महिनासम्ममा पनि चाहिँ समाधान निक्लेन पार्टीमा, जहिले पनि बैठक बैठक टुङ्गो लागेन।
त्यो त ठिक छ, एउटा स्थितिमा आइसकेको छ कङ्ग्रेस, एउटा स्थितिमा आइसकेको छ।
होइन, मेरो कुरा चाहिँ बैठक टुङ्गोमा लागेन।
तर अहिलेको नतिजालाई तपाईँहरूले स्वीकार्नुहुन्छ नि?
बैठक टुङ्गोमा नलागेपछि पहिला नतिजा त अघि नै भनिसक्यो भने मैले एक सिट मात्रै हामी आएको भए पनि यो निर्वाचनको परिणामलाई स्वीकार्थ्यौँ।
तर तपाईँहरूलाई आरोप के लागेको छ भने गगन थापालाई हराउनको लागि तपाईँहरूले अन्तर्घात गर्नुभयो, गगन पक्षलाई हराउनको लागि अन्तर्घात गर्नुभयो भन्ने कुरा,
यो नचाहिँदो कुरा भने, यो नचाहिँदो कुरा भने हामी चाहिँ के भने नियमित महाधिवेशनको पक्षधर, हामी यो विशेष महाधिवेशनको पक्षधर होइन। यो विशेष महाधिवेशन गरेको सम्बन्धमा हामीलाई चित्त नबुझेर निर्वाचन आयोगमा उजुर हाल्न गयौँ। निर्वाचन आयोगले गगन थापाजीहरूलाई चाहिँ सहमति दिनुभयो। त्यो निर्णयमा चित्त नबुझेर फेरि अदालतमा गयौँ। त्यो अदालतमा निर्णय हुन बाँकी छ, त्यो हेर्दा हेर्दैमा मुद्दा छ।
त्यही कुराहरूलाई त प्रतिशोधको रूपमा लिएर तपाईँहरूले सहयोगै गर्नु भएन भन्ने आरोप छ।
पहिला पहिला मेरो कुरा सुन्नुहोस् न, त्यो कुरा त्यसो होइन, कुरा त्यस्तो होइन, कुरा त्यस्तो त्यो नचाहिँदो कुरा, त्यतातिर यसरी नजानुहोस् भने के।
अन्तर्घात गर्नुभयो अरे अन्तर्घात तपाईँहरूकै सहयोग नआउने डरले गगन थापा सर्लाही 4 पुग्नु पर्यो।
त्यसरी हामी चाहिँ के भने हामी चाहिँ त्यही त
काठमाडौँ 4 का नेता नेतृत्वबाट सहयोग नआउने कुराले गगन थापा सर्लाही 4 पुग्नु भयो नि।
मेरो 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 भनाइ तपाईँले मेरो मेरो तपाईँको कुरासँग चाहिँ के भने त्यो सर्लाहीको कुराको सम्बन्धमा त उहाँले भनौँ न, मेरो भनाइ चाहिँ के भने हाम्रो नेवारीमा चाहिँ के भने नेवारीमा हाम्रो उखानमा चाहिँ के भने धेरै काग चलाक भयो भने के खान्छ अरे कि उहाँलाई चाहिँ के भने उहाँलाई सोलुखुम्बुबाट उठ्नको लागि चाहिँ बलबहादुर केसीले चाहिँ उहाँलाई आफूले छोडेर बलबहादुर केसीले सोलुखुम्बुमा उठ्नुहोस् भन्ने जिम्मा दिएको थियो, अनुरोध गर्नुभएको थियो। त्यसैको सेटिङमा रिनालाई चाहिँ के भने समानुपातिकमा सांसदमा ल्याएको देखिन्छ, बलबहादुरको केसीको श्रीमतीलाई समानुपातिकमा ल्याएको देखिन्छ।
बलबहादुर केसीको श्रीमती
उहाँ चाहिँ के भने अहिले उहाँको मामाले चाहिँ प्रत्यक्ष निर्वाचनमा कार्कीले जित्नुभयो, कार्की उहाँको मामा जित्नुभयो उहाँले।
प्रकाश कार्कीले ए
बलबहादुर केसीजीले, हाम्रो नेता बलबहादुर केसीजीले म छोडिदिन्छु, तपाईँ यहाँबाट उठ्नुहोस्।
भन्नुभयो, ठिक छ, ठिक छ। अनि तपाईँहरूले 4मा चाहिँ तपाईँको आफ्नो क्षेत्रमा 4मा चाहिँ सचिन तिमल्सिनालाई किन सहयोग नगरे?
नानी त्यसो होइन, निर्वाचनको परिणामले हराएको यो चाहिँ के भने तपाईँ हेर्नुहोस्, यो उचाल्ने यहाँ सुन्नु, यहाँ कुरो तपाईँ उचाल्ने थचाल्ने गर्नुहुन्छ भने यहाँ कुरा पहिला कुरा सुन्नु, यहाँ कुरा सुन्नु त
मत परिणाम हेर्नुहोस् न, कहाँ हो कहाँ हो, होइन होइन, रियालिटी कुरा हो नि, सत्यता यथार्थ हो नि भन्नुहोस् न। 4मा सचिन तिमल्सिना गगन थापाको ठाउँ जितिरहेको ठाउँ काङ्ग्रेसको अखडा, तपाईँले चाहिँ त्यो स्तरको मत ल्याउने भनेपछि त तपाईँहरूले भोटै नहाले हो नि,
तपाईँको कुरासँग मेरो कुरा मेरो भनाइ जित्या, यहाँ कुरा सुन्नु त भने मेरो भनाइ जित्या जति छैन, जित्या जति मेरो पहिला पहिला तपाईँको कुरासँग हेर्नु, तपाईँ जित्या जति चाहिँ गगन थापाले जितेको अनि हराएको जति हार्या जति चाहिँ शेरबहादुरले हराएको कसरी हुन्छ भने यो तपाईँले नचाहिँदो कुरातिर नजानुहोस् भने, नचाहिँदो कुरातिर नजानु।
होइन? तपाईँहरूले हराउनु भयो सचिन तिमल्सिनालाई, भोटै हाल्नु भएन, यो सत्यता हो नि।
उहाँ हार्नुभयो, उहाँले हार स्वीकारिसक्यो, उहाँले हार स्वीकारिसक्यो, उहाँले चाहिँ के भने त्यो हार स्वीकारिसक्यो, उहाँले चाहिँ कसैको विरुद्धमा चाहिँ लिखित उजुर हालेको छ।
त्यो त एउटा फरक कुरा हो, तर अन्तर्घात त छ्यापचर्ती छ नि काङ्ग्रेसभित्र।
मेरो त्यो त त्यो नानी त्यो विषयमा त
यो अन्तर्घातको कुरा गरौँ सर, थोरै थोरै अन्तर्घात म आउँछु, तपाईँमा आउँछु म। अन्तर्घातको कुरा गरौँ। नेपाली कङ्ग्रेसभित्र अन्तर्घात त अब यो सामान्य कुरा जस्तै भइसकेको छ, एउटा राजनीतिक संस्कार जस्तो बसेको छ काङ्ग्रेसभित्र। यो पटकको निर्वाचनमा चाहिँ यो खालको परिस्थिति देखिने अवस्था कतिको थियो सम्भावना?
अनिलजी, म यो अन्तर्घात घातको भन्ने धेरै चाहिँ कुरालाई हेर्नुभन्दा पनि म कुन परिदृश्यबाट यो निर्वाचन हेरेको छु भने जनता आमूल परिवर्तन चाहेका रहेछन्। यी चारवटा इलेक्सन छन्, जनतालाई नेताले झुक्याइदिए, अहिले नेतालाई जनताले झुक्याइदिए। जहाँ तक अन्तर्घातको कुरा छ, मलाई त्यहाँ अन्तर्घातै गरेको भनेर त्यहाँ पुष्टि हुन सक्ने अवस्था छैन। एउटा कुरा निश्चित के भने जब शेरबहादुरज्यू र चाहिँ उहाँको श्रीमती आरजु देउवा जब सिङ्गापुरमा बस्नुभएको छ, जब एकदमै शेरबहादुरले असाध्यै विश्वास गरेको पूर्णबहादुर खड्का जो कार्यवाहक अध्यक्ष हुनुभएको छ, उहाँले 45 दिनसम्म जुन किसिमको भूमिका निजगढ मिटिङ गराउन सक्नुभएको छैन भने त्यसले के भने निश्चित रूपमा के कुरा पुष्टि हुन्छ भने पुराना संस्थापन पक्षहरूले प्रत्यक्ष रूपबाट संलग्न भएर चुनावमा चाहिँ सहकार्य गरेका चाहिँ होइन्। के चाहिँ गरेको देखिँदैन भने भोटै नहाल्नु भने अन्तर्घात गरेर अर्कोलाई भोट हालेको चाहिँ नहोला। तर सही रूपबाट जुन त यदि हामी आएनौँ, हामी नै हौँ, हामी छैनौँ भने अरू आउनु मतलब बरु जेसुकै होस् भाडमा जाओस् भनेर शेरबहादुरजी जब सिङ्गापुर जानु पऱ्यो भने जुन पार्टीले उहाँलाई त्यत्रो अनि हो, जुन पार्टीले उहाँलाई त्यत्रो हैसियत पुर्याए, आज पूर्णबहादुर खड्का के हैसियत हो?
त्यसको प्रभाव त रहन्छ नि कार्यकर्तामा।
आज चाहिँ यही नेपाली कङ्ग्रेस दिए होइनन्। आज त्यो पार्टीको लिने बेला नाम दाम साम जम्मै चिज लिएर चाहिँ लिने, जब देखाइ अनौठो हुन्छ आफू सत्तामा बसेको खण्डमा यस चाहिँ नेपाली कङ्ग्रेसको कार्य समितिलाई नियन्त्रण गर्न नपाउने कमजोर भएको नाताले छोडिदिनु पर्ने हो, मरेपछि डुमे राजा भन्ने हो। त्यो संस्कारले गर्दाखेरि धेरै जब शेरबहादुरजी जस्तो यदि इतिहासलाई हामी सम्मान गर्छौँ, उहाँले योगदान गरेको छ भने उहाँ उपस्थित नहुँदा त केही न केही महत्त्व घटेकै होला नि त। त्यो गरेको चाहिँ तर
तर कतिपयको विषय के छ भने गगन थापाले शेरबहादुर देउवाको अनुहारै नदेखाउने, चुनावी प्रचारमा पनि नदेखाउने, तपाईँ इन्भल्भै नहुनुहोस् भन्ने खालको कुरा आयो अरे नि त।
सर यो त नैतिकताको कुरै छोडिदिनुहोस्, उहाँले बोल्ने बेकार छ। जुन बेला विशेष महाधिवेशन हुँदै थियो नेपाल उहाँकै विधानले कहिले पनि 4 वर्षभन्दा पछि सार्नै पाइँदैन, सार्न नपाउने र अर्को चाहिँ विशेष महाधिवेशन 3 महिनाभित्र बोलाउनु पर्ने स्पष्ट व्यवस्था हुँदा किन विदेश महाधिवेशन नबोलाएको? नबोलाए 56% त बहुमत दिएर त विशेष महाधिवेशन सम्पन्न गरे नि। त्यो बेला त गगन थापा निर्वाचित भयो। गगन थापा निर्वाचित भएपछि त जसले उहाँ बोल्नुहुन्छ उहाँकै मान्छे गाली गर्ने गगन थापाको सिग्नेचर लिएर निर्वाचन त भाग लिनु गयो। निर्वाचनमा भागिसक्यो, ओ टिकटै लिएर उसकै साइन गरेपछि के गर्नु त?
टिकटै लिएर गयो,
हो हिजो हामीले गल्ती गऱ्यौँ, भाग लिनु थिएन, के हो, अब निर्वाचनमा भागिसकेको हो, अब यो मुद्दा पनि हाल्नु हुँदैन, के हुँदैन भन्नु पर्दैन, मुद्दा पनि हाल्ने, संशोधन विघटन गरेको पनि गलत हो, पुरानै जानुपर्छ पनि भन्ने, पुरानै एजेन्डा टेक्ने, जुन निर्वाचनमा हामी त्यो पछाडि हट्दैनौँ भने जाने, अनि निर्वाचनमा भाग लिने। गगन थापा चाहिँ गलत हो। आजको दिनमा हेर्नुहोस्, यदि कानुनी रूपबाट हेरेर भोलि सर्वोच्च अदालतले गगन थापाले साइन गरेको, ऊ अध्यक्ष होइन, उसले साइन गरेको टिकट गलत छ भन्ने भयो भने त, र त्यो बदर भयो भने त यो 18वटा सिट पनि त जाने भयो नि त, फेरि निर्वाचन गर्नुपर्ने हुन्छ। त्यस्तो त्यो दुर्घटना हुने होइन त कि उसले साइन ऊ त अध्यक्ष त नहुने, अधिकारै नभए व्यक्तिले साइन गरेर
त्यो चाहिँ फिर्ता लिनु पऱ्यो भन्ने दोहोरो चरित्र। तपाईँले त्यो फिर्ता चाहिँ किन नलिनु भयो?
के अरे
त्यो सर्वोच्चमा तपाईँहरूले जुन हाल्नु भएको छ नि,
त्यो नैतिक एकातिर चुनाव लड्ने स्वीकार गर्ने, अर्कोतिर चाहिँ एकछिन भनिदिनु है, यो एकदम नैतिक कुरा हो,
नानी, यो विषयमा यो मेरो लेभलले मैले दिएर सकिने जवाब होइन।
दोहोरो चरित्र भयो तपाईँहरूको भन्ने कुरा।
यो कुरा छोड्नुहोस्। यो निर्वाचनको सम्मुख भएको कुराहरूको सम्बन्धमा शेरबहादुर दाईले, मैले भने शेरबहादुरको सम्बन्धमा मैले अघि पनि तपाईँलाई भने, त्यो सिङ्गापुरमा बसेको शेरबहादुर देउवालाई 45 दिनसम्म पनि चाहिँ के भने निर्णय गर्न नसकेपछि शेरबहादुरलाई यही पार्टी सभापति चाहिँ गगन थापा उहाँहरू सबैले चाहिँ यो निर्णय हुन सकेन, तपाईँ आइदिनु पर्यो, तपाईँ आइदिनु पर्यो, तपाईँ आइदिनु पर्यो, तपाईँ नआइकन समस्याको समाधान भएन भनेर फेरि डाक्नुभयो। डाकेर तपाईँले मध्यस्थता गरिदिनु पर्यो, तपाईँले यसलाई टुङ्ग्याइदिनु पर्यो भन्यो। उहाँ आइसकेपछि उहाँले गगन थापाजीले नै भनेको चाहिँ सेड्युलमा चाहिँ नियमित महाधिवेशन गर्ने कुरा टुङ्ग्यायो।
ठिक छ, ठिक छ। तर चुनावमा गइसके पछाडि त तपाईँहरूले जुन सर्वोच्चमा हाल्नु भएको छ नि
पहिला मेरो पुरा तपाईँ मेरो मेरो मेरो
फिर्ता लिनु पर्थ्यो नि त
होइन, त्यो त फिर्ता लिनु पर्थ्यो नि भन्ने कुरा।
मेरो मेरो भनाइ
जनताले त्यही कुरा
अब सर्वोच्चले फरक निर्णय गर्यो भने त तपाईँहरूले पाएको 18 सिट पनि जाने भयो भन्ने कुरा आयो नि,
मेरो पहिला नानी मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस् न। म त म चाहिँ म आफ्नो पक्षमा मैले आफ्नो धारणा राख्ने सिलसिलामा मैले भने नि, यो निर्वाचनमा चाहिँ के भने एक त उजुरै हाल्नु हुँदैन थियो।
यो जान्छ,
मेरो आफ्नो धारणामा त मैले बारम्बार भन्ने गरेको कुरा चाहिँ के भने म यहाँ कुरा सुन्नु न,
ठिक कुरा, उजुर हाल्नुहुन्थ्यो
उजुरी हाल्नु हुन्थेन भन्ने कुरा आयो।
मैले मेरो भनाइ मेरो बारम्बार कि त त्यो गगन थापाले सही गरेको कुरालाई स्वीकार्नु हुँदैन थियो, होइन, यो मेरो कुरा स्वीकार्नु हुँदैन थियो।
हो,
अब स्वीकारिसकेपछि मुद्दा हाल्नु हुँदैन थियो। मेरो आफ्नो धारणा, मैले अस्ति पनि भनेको कुरा यो यहाँनिर कमी कमजोरी भएको छ, यहाँनिर कमी कमजोरी भएको छ।
राम्रो
तर पूर्णबहादुर खड्काले चाहिँ मैले चाहिँ के भने मुद्दा पनि हाल्ने, मैले गगन थापाको टिकट लिएर चुनाव पनि लड्ने, म लड्दिनँ, म निर्वाचन यो चाहिँ के भने अदालतको निर्णय पर्खिन्छु, म चाहिँ त्यो निर्वाचन आयोगको चाहिँ निर्णय पर्खिन्छु, म लड्दिनँ भनेर उहाँले लड्नु भएन। त्यस्तै गगन, त्यस्तै चाहिँ शेरबहादुर दाईले पनि चाहिँ के भने हामीले मुद्दा पनि हाल्ने अनि फेरि टिकट पनि लिएर लड्न जाने मिल्दैन भनेर उहाँले अडेको देखिन्छ।
अब ठिक छ, ठिक छ, ठिक छ। अब गगन थापाको तपाईँको चाहिँ राजीनामा स्वीकृत हुन्छ?
कसको होइन न, यो अब मैले यो विषयमा अहिले धेरै लामोतिर जाने पक्षमा म छैन भने फेरि म लामो पक्ष यहाँ कुरा सुन्न, मेरो भनाइ हामीले उहाँलाई राजीनामा मागेको पनि होइन, उहाँले नै उठाउनु भएको कुरा, पार्टी सभापति उहाँले नै यहाँ कुरा उहाँले नै उठाउनु भएको कुरा, उहाँले राजीनामा चाहिँ के भने त्यो विदिन सेकेन्ड राजीनामा दिएको भए, त्यो निर्वाचनको परिणाम आउन साथ दिएको, अहिले दिएको राजीनामा विदिन सेकेन्डमा राजीनामा दिएको भए अहिले बालिन हुन्थ्यो, वाह वाह हुन्थ्यो।
गगन थापाको विषयमा लामो पक्षतिर नजाउँ। एउटा पक्षका केही नेताले त राजीनामा मागिरहेको थिए। हुन्थ्यो।
मेरो आफ्नो भनाइ,
गगन थापा बालेन हुनुपर्ने आवश्यकता छ।
मेरो तपाईँ अहिले मेरो कुरा त भनाइ मतलब त्यति पपुलर हुन्थ्यो, त्यति माथि जान्थ्यो भन्न खोजेँ मैले, त्यति पपुलर हुन्थ्यो, त्यति माथि हुन्थ्यो।
ए
अब त्यो कार्य सम्पादन समितिको बैठकबाट ससुराललाई चाहिँ समानुपातिकमा टुङ्ग्याएर अनि मानबहादुरलाई चाहिँ के भने, मानबहादुरलाई चाहिँ के भने सांसद मानबहादुर नेपाली रुकुम पूर्व उहाँलाई नल्याइकन तिनैजना दलितमा महिलालाई ल्याएर अनि उहाँले रिजाइनेसन दिएको देखिन्छ।
विश्वकर्मा, मानबहादुर विश्वकर्मा नेपालीलाई।
त्यहाँनिर चाहिँ पूर्वाग्रह राखेको देखिन्छ, त्यहाँनिर चाहिँ नातावाद कृपावाद गरेको देखिन्छ।
ए त्यसमा के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ?
होला उहाँले भन्न सक्नुहुन्छ। समस्या के छ भने हामीले समानुपातिक निर्वाचन पद्धतिलाई मात्रै अङ्गीकार गरेका छैनौँ कि नेपालको संविधानले महिलाको प्रतिनिधित्व 33% हुनुपर्छ भनेको उहाँले हो पुर्याउनु पर्ने।
जसरी नै पुर्याउनु पर्ने बाध्यता पनि छ।
र कतिपय यहाँ मात्रै होइन, अरू पनि दलमा 101 मान्छेहरू छुटे, किनभने महिलाले दिनु पर्यो भन्ने कुरा छ। जहाँ तक अब यो चाहिँ अहिले चाहिँ एउटा कुरा चाहिँ म नरोत्तमजीलाई सम्मान गर्न चाहन्छु, उहाँ असाध्यै इमान्दार कङ्ग्रेस हो र यस्तै कङ्ग्रेस बसेको भएर नेपाली कङ्ग्रेस बचेको छ कि उहाँले अहिलेको यति कुरा त्यो गर्नुहुन्थेन भन्ने कुरा गर्नुभयो नि। जुन निर्वाचनमा भइसकेपछि जानु हुँदैन, सिग्नेचर गरिसकेपछि मुद्दा हाल्नु हुन्थेन भन्ने जुन कुराको बरु हो, उसले चाहिँ पूर्णबहादुर खड्काले के भने मैले नै मुद्दा हालिसकेपछि म कहाँ जानुहुन्छ, म जान्दिनँ भनेको नगएको एकदम नैतिक कुरा छ।
जान्न
तर सबैले त गरेन नि, अनैतिक कुरा। त्यसै हुनाले के हुन्छ भने नेपालमा एउटा मानुस है कहिलेकाहीँ के हुन्छ भने निर्वाचनको प्रकृति मिलेन, जसले टिकट दिनुपर्ने, जसले अध्यक्ष भएर जसले टिकट दिनुपर्ने त्यो व्यक्तिको त्यही हैसियत छैन र गलत मान्छेले टिकट पाएर गलत तरिकाले निर्वाचन भयो, निर्वाचन बदर हुने धेरै सम्भावना धेरै विगतमा पनि भएका छन्। पहिला पहिला एउटा दुईवटा तिनवटामा मात्रै बदर हुन्थ्यो, आज त 18वटा बदर हुन्छ। हेर्नुहोस् कस्तो राजनीति हामी गर्दैछौँ। जनताले के भन्यो भने तिमीहरूलाई सत्तामा राख्दा राख्दा तिमीहरू सुध्रेनौ, तिमीहरू एकदम अलिअलि ठुलो महत्त्व दियो भने फेरि गठबन्धनमा चलखेल गर्छ, तिमीहरू त थोरै महत्त्व दिएर सुध्र, तिमी 5 वर्ष बाहिर बस, भोलि राम्रो रूपान्तरण भएर आउन, हामी भोट दिइहाल्छौँ, आज नबस, सत्ताको लोभ नगर है, तिम्रो सत्ताकै लोभले बिग्रेका हौ भने यत्रो बहुमत दिएर अल्प यति थोरै बहुमत दिएर नेपाली कङ्ग्रेस 90वटा सिट भएको नेपाली कङ्ग्रेसलाई 38 लानु भने कहिले गगनले शेरबहादुरलाई गाली गरेर होला, शेरबहादुरले तर जनताको अगाडि त जनताले त मानेका होइनन् भन्ने यो कुरामा सुध्रिनतिर जाने कि नेपाली कङ्ग्रेस अब यो क्या गाली गरेर हिँडिदिन्छ छैन नि।
ठिक छ,
जे हुने जनताको स्वीकार गरौँ, हामी आत्मसमर्पण गरौँ भनेर अगाडि जानुपर्छ। अब यसमा चित्त बुझ्यो भने यो नेपाली कङ्ग्रेस एमाले हुनैपर्छ, किन जनताको अभिमत त मानिन्छ नि होइन।
यसमा चित्त बुझाउनु पर्ने अवस्था आयो। जो जुन मत परिणाम छ अहिलेको अवस्थामा
उहाँले भन्नु भने जनताले एकै सिट भने जित्छु भनेको मतलब तिमीहरू बाहिर बस। अब आजको दिनमा एक्लै आफ्ना गाली गरेर नेपाली कङ्ग्रेसलाई ध्वस्त बनाउने हो नि कि कसरी त्यो छैन, अन्तर्गत भएको पनि छ।
अन्तर्घात गर्नु पनि आवश्यक छैन। काठमाडौँ क्षेत्र नम्बर 4 मा तपाईँले भन्नुभएको थियो क्या मसँग अन्तर्वार्तामा, गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 बाट उठ्यो भने जित्दैनन् भनेर तपाईँले भन्नुभएको थियो। गगन थापाको ठाउँमा सचिन तिमल्सिना उठे, उनले हारे भनेपछि तपाईँको विश्लेषण चाहिँ काङ्ग्रेसले नजित्ने नै अवस्था त्यहाँ चाहिँ रहेछ, अथवा चाहिँ गगन पक्षधरका कोही आयो भने चाहिँ हामी असहयोग गर्छौँ र हरारे छर्छौँ भन्ने चाहिँ मनस्थिति देखियो नि
होइन, त्यो हेर्नु, त्यो चाहिँ के भने राजनीतिक पूर्वाग्रहको कुरा चाहिँ नगर्नुहोस् भने कि यो चाहिँ के भने सचिन, मैले भने नि मेरो आफ्नो भनाइ मतलब चाहिँ म चुनावमा उठ्दाखेरि यो सचिन भाइले मलाई चुनावमा जिताउनको लागि त्यो आइटीको जिम्मा सबै उहाँले लिएको,
तपाईँले जिताउन।
मलाई जिताउन, मैले गगनलाई जिताउन चाहिँ के भने मैले सम्पूर्ण रूपमा जिम्मा लिएर मैले गगनलाई जिताउनलाई मेहनत गरेको।
ए
त्यो मैले सिफलको आमसभामा बोल्दाखेरि मैले भने, सिफलको आमसभामा मैले बोल्दाखेरि म चाहिँ के भने शेरबहादुरको मान्छे भए पनि निर्वाचनमा जाँदाखेरि मैले आफ्नो धर्म निभाउने सिलसिलामा मैले भने यो गगन थापा भने पार्टी सभापति हुने सम्भावना, यो गगन थापा भने राष्ट्रपति हुने सम्भावना, यो प्रधानमन्त्री हुने सम्भावना, यो सम्भावनै सम्भावनाले युक्त मान्छे, यसलाई चाहिँ एक भोट दिनुहोस्, दुई भोट दिनुहोस्, तीन भोट दिनुहोस्, दया माया छ भने एक भोट मलाई पनि दिनुहोस् भन्ने भोट ल्या। मैले आफूलाई मागिनँ भोट, मलाई आफूलाई मैले मागिनँ। त्यो यो सचिन पनि झन् के भने मलाई जिताउनलाई उसले अहोरात्र खट्ने, अब ऊ जित्ने कुरामा मैले मद्दत गर्नुपर्ने कि नपर्ने, मैले पनि मद्दत गर्नुपर्छ भनेर त्यही त घरमा डाकेर उहाँलाई सहयोग गरेर खाम पनि अलिकति धेर पठाएर, खाम पनि धेर पठाएर शुभकामना छ।
गर्नुभयो कि गर्नु भएन भन्ने प्रश्न हो नि। ए
अब हामी शेरबहादुरको लबीतिर बसेका छौँ, अब लबीकोमा बसेका कारणले गर्दा तपाईँहरूको पछि पछि आउँदा तपाईँलाई भोट घट्ला कि, तपाईँलाई घट्दैन भने सँगसँगै आउँछु, घट्छ भने पछाडि बस्छु भनेर पछाडि बस्या नै हो मेरो भनाइ छ।
त्यो पनि छ। ए
तर मेरो भनाइ
तर पनि नतिजा तपाईँहरूको पक्षमा आएन, त्यसको अर्थ जनताले परिवर्तन चाहेकी रहेछन् भन्नु।
उहाँलाई फुल फेस सहयोग गरेको, तर जनताले चाहिँ के भने दिएको परिणाम त हामी सबैले स्वीकार्नु पर्यो।
ए
मैले अघि पनि भनिसकेँ, निर्वाचन हुनु पर्थ्यो, निर्वाचन भयो, हामीलाई जनताले प्रतिपक्षमा राख्यो, अब हामी प्रतिपक्षमा बसौँला, आवश्यकता पर्यो भने 10 वर्ष प्रतिपक्षमा बसौँला, तर यो प्रजातन्त्र बचाउनलाई, यो मुलुक बचाउनलाई
ठिक छ, अब ठिक छ। राष्ट्रसभाको नेताहरूले त के भनिरहेछन् भने अबको अवस्था हामीले कसरी सिर्जना गर्नुपर्छ भने प्रतिपक्षी विहीनकै अवस्था सिर्जना गर्नुपर्छ, एकलौटी लानुपर्छ भन्ने पनि छ। यसमा पनि हामी बहस गर्छौँ एकछिनमा, छोटो विश्राम हुन्छ, त्यसरी विश्रामपछि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा छोटो विश्रामको समय भएको छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब म तपाईँमा आएँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले प्रशिक्षण कार्यक्रम थालनी गरेको छ, अभिमुखीकरण कार्यक्रमहरू गरिरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो राम्रो हो नराम्रो हो, यसको कालान्तरमा प्रभाव कस्तो पर्छ, यो आवश्यक थियो कि थिएन 5 तारे होटलमा गर्नलाई भनेर टिका टिप्पणी भइरहेछ। तपाईँको यसमा विश्लेषण के छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले 182 भोट मात्रै दिएका होइनन्। यो भ्रष्टाचारको अन्त, सुशासन र रुल अफ ल र स्थिर सरकार दियो भने पनि भनेको छ र परिवर्तनको चाहना आकाङ्क्षालाई यथावत रूपबाट अगाडि बढाऊ भनेको पछि यिनीहरूको चुनौती छ। यो अभिमुखीकरण भनेको सङ्गठन मात्रै गर्ने होइन, यी 182 सदस्यले संसदमा कस्तो भूमिका खेल्ने, कतिले चाहिँ बोल्ने, के गर्नुपर्छ, उनको दायित्व के हो, जिम्मेवारी के हो, यी भन्ने कुरा यावत कुराले यी हुन पनि नयाँ छन्। पहिला पहिलाको त के हुन्थ्यो, अरू पार्टी हुँदा दुईचोटि तिनचोटि चुनाव लडेर आएका हुन्थे र उनीहरूले चाहिँ त्यहाँ बसेर सिकेका छन्।
थाहा हुन्थ्यो।
यहाँ त धेरै अत्याधिक मात्रामा नजानेका छन्। त्यसैले अभिकरणको कार्यक्रम केवल राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै होइन, सबै पार्टी गर्नुपर्छ, किनभने संस्कार पनि त सिकाउने हो नि। त्यसै हुनाले यसलाई 5 स्टार होटलमा गरेको कि 1 स्टार गरेको यो गौण चिज हो के। प्रश्न के छ भने उनीहरूले कुनै पनि चिज चाहिँ हिसाब किताब चाहिँ भोलि पार्टीको देखाउँछ नि, किन 5 स्टारमा गरे, कहाँबाट पैसा आयो, चन्दा उठाएको छ, आफ्नो ठाउँ होला, तर प्रश्न कहाँ गर्यो होइन, प्रश्न के गरियो र के को लागि गरियो भन्ने हो। त्यो सन्दर्भमा अभिमुखीकरण गर्नु मैले
स्वागत योग्य छ, स्वागत योग्य छ यो कुरा।
यो स्वागत त्यति बरु म के चाहिँ चित्त दुखेको छ भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति जिम्मेवार ढङ्गबाट त्यो अभिमुखीकरण गर्छ, अरू पार्टीले पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
के लाग्छ तपाईँलाई यसमा उहाँले जो गरिराख्नु भएको
होइन। हेर्नुहोस्, मैले अहिलेसम्म रवि लामिछानेको भाषण मध्येमा सम्बोधन भाषण उत्कृष्ट,
होइन हेर्नुहोस् त,
रविको
रविको उत्कृष्ट भाषण होइन, मेरो कुरा, तर उहाँको उत्कृष्ट भाषण, तर उहाँको चाहिँ कथनी र करनी फरक देखियो, कथनी र करनी फरक देखियो।
पहिलोपटक होला तपाईँले रवि लामिछानेको यसरी प्रशंसा गरे? ए, बोल्ने कुरा र कार्यान्वयन गर्ने कुरामा
भनाइ मतलब उहाँले चाहिँ के भने त्यो मिनबहादुरसँग चाहिँ के भने त्यो एमालेको कार्यालय बनाउने कुरामा जग्गा लिएको सम्बन्धमा, भवन बनाउन दिएको सम्बन्धमा एमालेलाई जथा नाम गाली गर्यो रवि लामिछानेले।
रवि लामिछानेले।
अहिले आफूले चाहिँ सहकारी ठग चाहिँ के भने त्यो राजेन्द्र शाक्य गुण सहकारीको मालिक, यो प्रभु बैंक डुबाउने चाहिँ के भने त्यो बैंक ठग, त्यसको चाहिँ के भने त्यो चाहिँ त्यो होटलमा गएर चाहिँ के भने त्यो अधिवेशन गर्न सुहाउँछ, त्यसले राम्रो मेसेज जान्छ। एक त उसलाई सहकारी ठग भनिरहेको छ रवि लामिछानेलाई, ऊ सहकारी ठगीको ठग कहाँ गएर चाहिँ अधिवेशन गर्न जान्छ, त्यो अभिमुखीकरण गर्न जान्छ, त्यो मिठो बोल्छ, असाध्यै मिठो बोल्छ। तर पहिला मेरो यो रवि लामिछानेको भाषण मैले उत्कृष्ट भाषण, मैले कुरा राखिदिनुहोस् न, उत्कृष्ट भाषण, तर कथनी र करनी मिलेन।
गगन थापा धेरै मिठो बोल्ने कि रवि लामिछाने धेरै मिठो बोल्ने?
उहाँले चाहिँ के भने अन्त गर्नु पर्थ्यो, त्यहाँ गरेको कुरा त्यसले राम्रो मेसेज जाँदैन। दोस्रो कुरा उहाँको भाषणमा छुट्याएको कुरा चाहिँ के भने बालेनलाई प्रधानमन्त्री बनाउने भनेर एक्सपोज गरेर चुनाव जितेका छौँ, सम्बोधन भाषणमा बालेनको ब पनि नाम लिएन
रवि लामिछानेले लिनु पर्थ्यो,
रवि लामिछानेले। के लिनु पर्दैन थियो, दोहोऱ्याएर तेह्राएर लिनु पर्थ्यो।
के मानेमा लिनु पर्थ्यो
प्रधानमन्त्री हाम्रो बालेन, अब उहाँले मुलुक चलाउँछ, संसदीय दलको नेता उहाँ हुन्छ, अब हामी सबैले उहाँलाई सहयोग गर्नुपर्छ भनेर जानुपर्ने ठाउँमा बालेनको ब पनि नाम लिएन।
भनेर?
त्यहाँनिर चाहिँ उहाँको नियत के हो, खोट के हो भन्ने देखिन्छ।
ए, आन्तरिक किचोलोको पनि धेरै चर्चा भइरहेछ है, बालेन पक्ष र रवि पक्षको गुट बन्दैछ भनेर। अब हुन त रवि लामिछानेले भन्नुभयो गुटबन्दीतिर नलागौँ साथीहरू, नत्र के काङ्ग्रेस एमाले नै भइन्छ होइन, हामीलाई चाहिँ नि अब 35 वर्षसम्म लाग्यो होला पुराना दलहरूलाई यसरी जनताले लखेट्नका लागि, तर हामीलाई 35 दिन पनि लगाउँदैनन् भन्ने खालको भाषण गर्नुभयो होइन। यो गुट उपगुट अब राष्ट्रसभामा देखिएको कुरा, उहाँले भने जस्तो बालेनको नाम लिनु पर्थ्यो भन्ने कुरा।
अब अलिकता पार्टीमा विभिन्न मत दृष्टिकोण भएका व्यक्ति हुन्छन्।
एउटा समूह एउटा नेताले भनेको कुरा अर्को व्यक्तिलाई चित्त नबुझ्ला, एउटाले भनेको कुरा नेताले नबुझ्ला, त्यो स्वाभाविक प्रक्रिया हो, त्यो सबै पार्टीमा भएका छन्। जहाँ तक उहाँले भन्नुभयो रवि लामिछानेजीले हिजो जुन बोल्नुभयो उहाँले एउटा के कुरा देखाउनु भयो भने हामी बहुमतमा आएर सरकारमा बसेका छौँ। यो चाहिँ सम्बन्ध यो चाहिँ संसदीय पद्धतिमा के छ भने अल्पमतको पनि सम्मान गर्नुपर्छ, प्रतिपक्षमा बसेको व्यक्तिले सम्मान गर्छ, किनभने देश त दुवैको लागि हो, पदमा बसेको मान्छे वा सरकारमा बसेको मान्छेलाई मात्रै देश हो, अरू होइन भन्ने अर्थमा जुन बोलिदिनु भयो त्यो असाध्यै राम्रो हो। जहाँ तक उहाँले ल्याउनु भयो सहकारी ठगी गरेको छ र त्यो चाहिँ यो राजेन्द्रले पनि त्यो हिनामिना गरेको ठाउँ होटेलमा आयो भनेर गर्ने यो ज्यादै अब त्यसो भयो भने त कुनै पनि पार्टीले कुनै होटल कुनै चाहिँ अर्को क्षेत्रमा कामै गर्नु सिधै गएर के अरे चाहिँ टुडी खेलमा पर्दै नराखिराख्नु पऱ्यो। त्यो ल्याएको पनि कोही पैसा हाल्यो होला, भ्रष्टाचार गरेर ल्याएको पैसा होला, त्यो सामेना पनि नराख्ने, ओपन बस्ने भन्ने त्यो त्यस्तो सानो झिनो अर्थमा हामी बोल्न थाल्यौँ भने यो देश अगाडि बढ्दैन। देश भनेको त कति धेरै चिज गर्नुपर्ने छ हो। त्यो टुलिप होटल यदि गलत थियो भने त कसरी कम्पनी ऐनमा दर्ता भएर नेपाल सरकारबाट मान्यता प्राप्त हो नि? भोलि कुनै होटलमा त्यहाँ ट्याक्स नतिरे होला त्यो होटलमा नजाने, कुनैको त्यहाँ जग्गा लोग्नेसँग झगडा परेर त्यो मालिक त्यहाँ नजाने, त्यस्तो चिजमा जाने हो। बालका खालो उठाउने भन्छ, अहिले यो अवस्था छैन। जहाँ तक अहिले रवि लामिछानेजीको दायित्व या पार्टीको दायित्व के छ भने ठुलो उनीहरूलाई अवसर पनि छ, 182 सिट ल्याएर स्थिर सरकार दिएको छन्, उनीहरूले आफ्नो नीति अनुसार कार्यक्रम अगाडि बढाउन सक्छन्, तर चुनौती पनि त्यत्तिकै छन्।
चुनौती पनि आउँछु म त्यसमा होइन। रविले चाहिँ बालेनको नामै लिएनन् भन्ने कुरामा चाहिँ अलिकति सशङ्कित भइरहेछ नि त।
त्यसै हुनाले अब यो भनौँ बालेनको नाम लिनु भने होइन, त्यो त यसो बालेन त आउनु भएन नि, नाम त लिनु भएन, बालेनजी आउनु भएन कि। एउटा कुरा अलिकता
बालेन नआउने कुरामा पनि त प्रश्न होला।
चाहिँ म पनि एउटा चाहिँ म आज रवि लामिछाने वा स्वतन्त्र पार्टीको कार्यकर्ता या नेता भएर यहाँ आएको होइन। एउटा कुरा के भने यो संसदीय पद्धति भएको हुनाले बालेन शाहको जति ठुलो क्रेज क्षमता भए पनि हो यो प्रत्यक्ष निर्वाचन पद्धति होइन। राष्ट्रपतिको लागि भनेर अमेरिकामा जस्तो राष्ट्रपति चुनाव हुन्छ, उसले आफ्नो क्याबिनेट ल्याउँछ के, खालि संसदबाट सहमति पनि दिन्छ। तर यहाँ तपाईँ जति राम्रो हुनुहोस् त्यो ल्याए पनि भोलि 138 पुर्याएन भने तपाईँ प्रधानमन्त्री हुनुहुँदैन। जस्तो 2056 सालमा नेपाली कङ्ग्रेसले कसलाई त भन्दाखेरि किसुनजीको नामबाट नै चुनाव अरूले हारेपछि किसुनजीलाई नै हाम्रो भावी प्रधानमन्त्री भनेर बनाइयो। 2 महिना हो 3-4 महिनापछि भनेर हटाइयो, किन उहाँ संसदीय दलको नेता हुनुहुन्थेन। नाम क्रेज इमान्दारता त किसुनजीलाई त कसैले भेट्न सक्दैन। जसरी आज बालेनको एउटा क्रेज थियो त्यो बेला किसुनजी थियो, भोट पनि बहुमतले जितेको हो। त्यसैले यसमा चाहिँ अलिकति बालेन शाहजीले पनि आफूलाई चाहिँ यस्तो संस्कार चेन्ज गर्नुपर्छ। तपाईँ राष्ट्रपति हिसाबले चुनाव जितेर आएको होइन, पार्टी चलाउनु भनेको उहाँले गरेको कामले भोलि जाँदाखेरि बालेन शाह व्यक्ति गएको होइन नि क्याबिनेटमा, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता जसलाई 138 जना या सबैले सर्वसम्मतबाट चुनेको छ, उहाँको दायित्व भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले कुनै काम गल्ती गर्यो भने होइन बालेनले गरेको हामीलाई केही हुँदैन भनेर उन्मुक्ति पाउँदैन रवि लामिछाने, त्यो पार्टीले पनि भोग्नुपर्छ। यदि दोष आयो कमजोरी भयो भने भोग्नुपर्ने, चलाउनु पऱ्यो भने मलाई स्वतन्त्र देऊ, कुनै पनि व्यक्ति नराख्नु भन्न मिल्दैन। त्यसैले यो क्याबिनेट गर्दा गर्दा रवि लामिछाने र बालेन शाहको सहमतिबाट दुवैलाई मिल्ने गरेर गठन हुनुपर्छ भन्ने हो। त्यो
सहमति मिल्छ जस्तो लाग्छ तपाईँलाई रवि बालेनको?
हेर्नु मेरो म त्यो हाम्रो पण्डितजीसँग चाहिँ के भने त्यो चाहिँ यो प्रवक्ता जस्तो चाहिँ रवि लामिछानेको प्रवक्ता उसको प्रवक्ता जस्तो भएर कुरा गरिदिनु भएन। निष्पक्ष कुरा हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। त्यसमा चाहिँ हामी मारवाडीहरूको सेपमा मारवाडीहरूको घरमा गेटमा गयो भने शुभ लाभ, साध्य मात्रै राम्रो भएर पुग्दैन, साधन त्यहाँसम्म पुग्ने साधन पनि राम्रो हुनुपर्छ। हामी गान्धीवादीहरूले चाहिँ साध्य मात्रै राम्रो भएर पुग्दैन, त्यहाँसम्म पुग्ने साधन पनि राम्रो हुनुपर्छ भन्छ। राम्रो गर्ने सिलसिलामा शुभ लाभ, राम्रो लाभ गर्नुपर्छ। त्यो चोरसँग सङ्गत गऱ्यो भने चोरै टाँसिन्छ, सजनसँग सङ्गत गऱ्यो भने सजनै टाँसिन्छ। त्यो चाहिँ के भने गुण चाहिँ सहकारी ठग नै हो।
रवि लामिछाने ए गुण सहकारी।
गुण सहकारी त्यो राजेन्द्र शाक्य, त्यो राजेन्द्र शाक्य सहकारी ठगै हो, बैंक करप्ट गरेकै हो। अहिले मुद्दा चलेर अहिले थुनिरहेछ, लाखौँ चाहिँ सहकारी पीडितहरूको चाहिँ शोषण गरेकै हो। अनि त्यस्तो सहकारीमा गएर सम्मेलन गर्नुहुन्छ। अनि उहाँले चाहिँ किन त्यो मिनबहादुर गुरुङलाई चाहिँ किन उहाँले एमालेको कार्यालय बनाउँदाखेरि विरोध गरेको? यसलाई एमालेको कार्यालय बनाउँदाखेरि मिनबहादुरसँग पैसै लिनु हुँदैन थियो, त्यो व्यापारीसँग त्यसो लिनै हुनुहुन्न त त्यहाँ सेटिङ छ भन्नुहुन्छ आफूले भन्ने। अनि यो चाहिँ के हो? मेरो भनाइ मतलब शुभ लाभ, लाभ पनि शुभ हुनुपर्छ।
साध्य मात्रै राम्रो भएर पुग्दैन, साधन त्यहाँसम्म पुग्ने साधन पनि राम्रो हुनु।
होइन, बालेनको त्यहाँ उपस्थिति नहुनु, रविले तपाईँले भने जस्तो रविले बालेनको विषयमा सम्बोधन नगर्नुलाई चाहिँ कसरी हेर्छ?
त्यो त मेरो भनाइले खोट छ उहाँको मनमा, रविको मनमा खोट छ।
कसमा, को प्रति?
खोट देख्यो भन्ने मेरो कुरा, मेरो भन्दा खोट देख्यो भने नत्र त उहाँले त्योराएर चौराएर चाहिँ के भने उहाँले नाम दिनु पर्यो।
बालेनप्रति? बालेनप्रति भने तपाईँले भन्न खोज्नु भएको रवि लामिछानेको मनमा बालेनप्रति खोट छ भन्नु खोज्नु।
खोट छ भन्ने मेरो कुरा। अब यतातिर धेरै लामो नजाउँ, त्यो कुरामा चाहिँ मान्छेले शङ्का उपशङ्का गर्न थाल्यो भन्ने मात्रै मेरो कुरा। त्यो कुरामा शङ्का उपशङ्का, किनभने म रवि लामिछानेको ठाउँमा भएको भए मैले प्रधानमन्त्रीको एक्सपोज गरेर चुनाव जितिसक्यौँ, प्रधानमन्त्री हुने रवि त्यो चाहिँ बालेन, अनि बालेनको चाहिँ के भने त्यो सम्बोधन भाषणमा मैले 4 चोटि 5 चोटि नाम दिन्थेँ, तर एकचोटि पनि नाम दिएन। त्यहाँनिर हामीलाई शङ्का भयो भन्ने कुरा मेरो कुरा।
हेर्नु न, अब नरत्नजीले कस्तो राम्रो कुरा मलाई प्रवक्ता भन्नुभयो। उहाँ के देखाउनु खोजिरहेको छ?
रासोपाको प्रवक्ता भन्नुभयो तपाईँलाई।
उहाँले के देखाउनु चाहिँ उहाँ नेपाली कङ्ग्रेसको नेता हो, म शेरबहादुर देउवाको पक्ष नै हो भन्नुहुन्छ। उहाँले बोलेको कुरा चाहिँ निष्पक्ष हुने, विश्लेषण हुने अरे। मैले के कुरा बोलेर काटेर यदि त्यसले चाहिँ रवि लामिछाने फाइदा भयो भने म प्रवक्ता हुने अरे। जबकि मैले रवि लामिछानेको पार्टीको मेम्बर पनि लिएको छैन, म रवि लामिछानेको लयर पनि होइन। म एउटा विश्लेषण गर्दाखेरि किनभने मैले गरेको विश्लेषणले उहाँको कुरा काट्यो भने म प्रवक्ता हुने, यही नै यही आचरण, यही स्वभाव। अनि उहाँ के देखाउनु खोज्नुहुन्छ, नेपाली उहाँ चाहिँ विरोधै गर्नुपर्ने, अनि उहाँ निष्पक्ष, किन विश्लेषण राम्रो, उहाँले त्यो प्रवक्ता बन्नुभयो, नेपाली कङ्ग्रेसको प्रवक्ता पनि होइन, शेरबहादुर होइन, म विश्लेषक, किनभने उहाँ नेपाली कङ्ग्रेसको ठुलो नेता। त्यो पछि जे पनि म चाहिँ एउटा निष्पक्ष व्यक्ति जो रवि लामिछानेको पार्टी होइन भनिरहेको छु, म रवि लामिछानेको लयर पनि हुँदा म चाहिँ रवि लामिछानेको चाहिँ प्रवक्ता हुने, यही सोचलाई तपाईँ हटाइदिनु। हामीले विश्लेषण गरेको हो। मैले कुनै कुरा बोल्दाखेरि, मैले विश्लेषण गर्दा कुनै बेलामा गगन थापालाई फाइदा भयो भने म दलको चाहिँ प्रवक्ता, कुनै कुरा विशेष गरेर रवि लामिछानेलाई चाहिँ गगन थापालाई चाहिँ त्यो कानुनी व्याख्या गर्दाखेरि गलत भयो भने चाहिँ विरोधी भन्ने यो जुन भाष्य चाहिँ हुँदैन। गुण र दोषको आधारमा हामी बोल्नुपर्छ।
उहाँले भन्नु खोजेको मनसाय चाहिँ के देखियो भने रवि लामिछानेको मनमा खोट छ बालेन शाहप्रति भन्ने कुरा उहाँको,
त्यो कसरी थाहा पाउनु? उहाँले कसरी पत्ता लगाउनु? उहाँको खोट पत्ता लगाउनु के छ, मिसिन छ, तपाईँको मनमा खोट छ अरे अनिल यो खोट हेर्नुहोस् त भनेर भनेर तपाईँ बोली देखाएर खोट हुन्छ।
तर मनसायमा आयो भन्ने कुरा उहाँको होइन,
भने त्यो मन सर, यो मनसाय
आशयको कुरा
आशयको कुरा,
भनेको मेरो मनसाय त उहाँको के के छ भन्नु हुँदैन। उहाँको अहिले मनसाय के छ म भनिदिउँ, ठ्याक्कै अध्यक्ष भन्ने मनसाय छ उहाँको, भन्दैन म अनि हुन्छ नि, तर नपाएर मात्रै हुन्छ भयो नि त मनसाय।
आशयमा आयो भन्ने कुरा। नेपाली कङ्ग्रेसको
फेरि मैले विरोध गरेँ भने हुन्छ। त्यस्तो जुन चाहिँ पुष्टि हुँदैन।
कसरी थाहा भयो तपाईँलाई रवि लामिछानेको मनमा खोट छ भन्ने कुरा?
अहिले अध्यक्ष हुने चाहन्छ त्यो त मनसाय पढेर हुन्छ र?
होइन, मेरो अहिले बजारमा व्यापक रूपमा त्यो उहाँको प्रवचन, सम्बोधन, भाषण उत्कृष्ट। उहाँले चाहिँ रिकल
भनेर रवि लामिछानेले भने जस्तो पुराना दलहरू चाहिँ हामीलाई फुटाउन लागि परेका छन् भन्ने कुरा उहाँले गर्नुभएको थियो।
उहाँले
तपाईँहरू पनि लागि पर्नु भयो रवि बालेन फुटाउन?
यतिसम्म बोल्नुभयो, रिकल पनि गर्ने। उहाँले संसदले राम्रो काम गरेन भने रिकल गर्ने। नेपालको चाहिँ के भने कानुनमा चाहिँ के भने त्यो रिकल गर्ने कुरा छैन, तर निर्वाचन चाहिँ आयोगले पेश गरेको कानुनमा चाहिँ छ, फेरि त्यो पास भएको छैन, त्यो पास भएको छैन।
तर सांसदहरूलाई फिर्ता बोलाउने प्रावधान छैन भन्नु खोज्नु भयो।
नेपालको कानुनमा रिकल गर्ने चाहिँ ऊ छैन, तर छैन, तर उहाँले बोल्नुभयो होइन।
होइन त, अहिले
छ
त्यसैले मैले भन्न खोजेको चाहिँ के भने
सुन्नु, यो अलिक रिकल भनेको कानुनमा छैन है, तर यो संस्था राम्रो के, कुनै सांसदले राम्रो काम गरेर रिकलले कानुन ल्याउनु भयो अहिले छैन, तर सहमति गरेर एउटा साइन गरेर पार्टीले गरेर त्यो गरेर हुन्छ, मैले गरिनँ, म साइन राजनीति म छोड्छु, रिकलको कानुन त छैन, त्यो मान्छेले रोक्दैन नि यार,
पार्टीले एउटा निर्णय गर्न सक्छ, हुनसक्छ भन्ने। तपाईँलाई मैले सिधा प्रश्न सोधेँ है, बालेन शाह प्रधानमन्त्री बन्ने छानकेट देख्नुहुन्छ?
होइन, मेरो त अहिले त
त्यो सुधारै गर्न नसक्ने रहेछ भनेको।
भन्नुहोस् न, देख्नुहुन्छ?
यो विषयमा त अर्को विकल्पै छैन। हेर्नुहोस्, अहिले निर्वाचनको परिणामले यो बाहेक अर्को विकल्पै छैन, अर्को विकल्पै छैन।
बालेन बाहेक अर्को विकल्प छैन।
यो परिणामले
के हुन्छ ल बालेनको ठाउँमा अरू कोही प्रधानमन्त्री भयो भने के हुन्छ?
भने ठेक्दैन, ठेक्दैन।
ठेक्दैन। ए
अब उहाँले राम्रो चलाउनु पर्यो भन्ने मात्रै कुरा
तर गरौँ सर, म यसलाई बताइदिन्छु, नेपालको सर एक काटेँ, नेपालको संविधान अनुसारले व्यक्तिको अनुहार चिन्दैन।
अनि ठिक छ,
संविधानको धारा 76(1) ले, म कानुनी कुरा भन्दैछु है, 76(1) ले के भन्छ भने संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ।
ठिक छ।
यहाँ बालेनपट्टि प्रधानमन्त्री हुँदैन, रवि लामिछाने पनि हुँदैन। तर निर्वाचनमा त एउटा घोषणा गरेर हिँडेको छ नि, आजको दिनमा रवि लामिछाने पार्टीको अध्यक्ष पनि र संसदीय दलको नेता र प्रधानमन्त्री चाहिँ बालेन शाह हुन्छ भने त्यो घोषणा गरेर हिँडेको हुनाले आजको दिनमा रवि लामिछानेको पार्टीले या घन्टीले बालेन शाहलाई चाहिँ संसदीय दलको नेता नबनाइकन अन्तर्राष्ट्रिय गर्दै त्यो गऱ्यो भने त सिधा आजको भोलि जनताको आँखामा गिरिहाल्छ, त्यो हुँदैन, जानुपर्छ।
यो कन्फर्म हुन्छ गिरिहाल्छ। तपाईँ के भन्नु चाहनुहुन्छ यसमा?
होइन, मेरो भएर एक व्यक्ति त्यो रवि लामिछाने ज्यूको पार्टीको पोजिटिभ कुरा चाहिँ के भने एक व्यक्ति एक पद, पार्टी सभापति रवि लामिछानेले चलाउने, मुलुक बालेनले चलाउने, दुईटै पार्टी र चाहिँ के भने त्यो सरकार मिलेर चाहिँ के भने जाने कुरा जुन सोच छ त्यो सकारात्मक।
चलाउने। ए
त्यो एउटै व्यक्तिलाई त्यो दुई तीनटा पद चाहिँ नदिने त्यो सोच पोजिटिभ हो। मैले यसलाई सकारात्मक रूपमा लिएको छु।
ठिक छ, ठिक छ।
अब यसमा चाहिँ के भने संसदीय दलले पनि मेरो विचारमा मेरो उसमा चाहिँ के भने उहाँलाई संसदीय दलको नेतामा टुङ्ग्याउँछ।
अब रासोपाले के भनिरहेछन् भने आगामी दिनहरूमा चाहिँ प्रतिनिधि सभामा चाहिँ विशेष त प्रतिपक्षविहीन हुने गरी बनाउने, एकल रासोपाको मात्रै मत आउने तरिकाबाट लाग्ने भन्ने खालको अभिव्यक्ति दिनुभएको छ।
यो चाहिँ के भने यो तपाईँ चाहिँ के भने उत्तर कोरियाको कुरा, यो भारत, यो चाहिँ के भने उत्तर कोरियाको पार्टीले मात्रै यस्तो सोध्छ।
अनि तपाईँहरूलाई जनताले मतै दिएनन् भने के गर्नुहुन्छ?
यो चाहिँ के भने मेरो कुरा सुन्नुहोस् न, प्रजातान्त्रिक पार्टीले प्रतिपक्ष विहीनको कुरा परिकल्पना गर्छ, त्यो कस्तो भने मेरो कुरा त्यस्तो म
अनि मतै पाउनु भएन भने के गर्ने त? रासोपाले मात्रै एकलौटी पायो अरे त।
होइन, उहाँले भनेको कुरा के भने प्रतिपक्ष बलियो हुनुपर्छ हो,
तपाईँ यस्तो
त्यो त हो।
बलियो भयो भने प्रजातन्त्र।
रासोपाको रणनीति के देख्यो भने
त्यसैले अब चाहिँ राष्ट्र अब अर्को इलेक्सन आउँदाखेरि यसरी भित्तैमा पुर्याउने गरेर काम नगर, अलिकति प्रतिपक्ष आउने बलियो हुने गरेर अलिक काम बिगाएर अनि ल्याउ ल्याउ भन्छ, अनि प्रतिपक्ष बलियो, अनि नेपाली हो जनताले ल्याउने भोटमा तपाईँ मैले छेक्छु 100% भोट
मेरो
छेकिन छेकिँदैन नि।
दियो भने छेक्नुहुन्छ।
भने कम्युनिस्ट मुलुकमा मात्रै निर्विकल्प हुन्छ।
होइन, त्यो त भन्नु खोजेको, त्यो त निर्वाचनमा
मैले
यो सर 2/3 बहुमतमा अहिले ल्याउँदाखेरि त कसै दुईटा निर्वाचनमा यसरी मत ल्याउँछ भन्ने सोचा पनि त थिएन नि।
गइसके पछाडि सोचाइ थिएन नि।
त्यही त मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा नेपाली कङ्ग्रेसले चुनाव 15 सालमा जित्दा हामीले 2/3 बहुमत जित्यौँ, 2/3 बहुमत जित्यौँ।
जनताले चाह्यो भने के भन्दो रहेछ?
चाहिँ भरत शमशेर चाहिँ के भने प्रतिपक्षमा खुकुरी दल 19 सिट, 19 सिट पनि नेपाली कङ्ग्रेसमा पस्यो, 19 सिट पनि नेपाली कङ्ग्रेसमा पस्यो। नेपाली कङ्ग्रेसमा पसिसकेपछि विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपक्ष भएन भने मुलुक चल्दैन भनेर उहाँले केशव कोइरालालाई प्रतिपक्षको नेता बनाउनु भयो।
ठिक छ। अब तपाईँहरूलाई फेरि यस्तो हो क्या, तपाईँहरूलाई सुन्नुहोस् न, तपाईँहरूलाई जनताले रुचाएनन् भने त तपाईँहरूलाई प्रतिपक्ष बिन चल्दैन भनेर दया गरेर दिने कुरो नि त हुँदैन नि।
मेरो कुरा तपाईँले यस्तो कुरा चाहिँ के भने तपाईँले प्रजातन्त्रलाई टेवा पुग्ने कुरा बोल्नुहोस् न पत्रकारले भने, प्रजातन्त्रलाई त्यो कुनै
होइन,
त्यो त मैले भन्नु खोजेको के हो भने त्यो त
पनि पार्टीलाई निरपेक्ष बनाउनेतिर
तपाईँ
लोकतन्त्रको मर्म विपरीतै हुन्छ।
नलाग्नुहोस् न भन्ने
मैले बुझेँ, लोकतन्त्रको मर्म विपरीतै हुन्छ प्रतिपक्ष भएन भने, तर प्रतिपक्ष बनाउने नबनाउने त जनताको हातमा रहेछ नि त,
भने त्यसमा के विवाद, त्यसमा के विवाद भयो अहिले
जनताको हातमा र काम गर्ने मान्छेको पनि
काम गर्ने मान्छेको हातमा,
अहिले यहाँ सुन्नु न, मेरो भनाइ
पार्टीको पनि जिम्मेवारी छ नि त।
पार्टीको पनि जिम्मेवारी छ।
जनताले चाहिँ के भने एक भोट पनि दिएन चाहिँ काङ्ग्रेसलाई,
हो यो कुरा गरेँ क्या मैले।
एउटा उम्मेदवारलाई त एक भोट पनि आएन
ऊ पाएन नि उसको चाहिँ के अरे त्यत्रो बत्ती बाल्ने कुलमान घिसिङलाई अन्याय गरेर होइन, तानाशाही व्यवस्था होइन यो भने
होइन।
हो
त्यत्रो बत्ती ल्याउनु पर्ने अरे, जनताले यत्रो सुधार गर्ने अनि एउटा भोट गर्ने उसले नजिताउने।
हो, यसमा के भन्नु?
एउटा सङ्घीय निर्वाचनमा एउटा उम्मेदवारलाई एक भोट पनि आएन। अब गर्ने के?
त्यो समस्या त्यहाँ छ।
अब त्यो हाम्रो यो जनताले पनि आगामी इलेक्सनमा एक भोट पनि दिएन, कसैलाई पनि दिएन, सबै चाहिँ उसलाई खनाइदियो भने पनि प्रजातन्त्र भन्ने त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ठिक छ, हस्। भन्छ तपाईँहरू आनन्दले सुत्ने, अब सुत्नु पर्यो नि, भोटै नदिएपछि त के गर्ने, राजनीति गर्ने ठाउँ छैन।
हामी चाहिँ के भने हामी प्रजातन्त्रवादी पार्टी हामी।
ठिक छ, ठिक छ, ठिक छ। म तपाईँमा छोटकरीमा आउँछु। अब यो दुई तिहाई सरकारले के के गर्न सक्छ, के के गर्न सक्दैन, अधिकार के के छ?
2/3 सरकार भनेको चाहिँ ले चाहिँ केही गर्न पनि सक्छ, केही गर्न सक्दैन। गर्न सक्ने के, यसले संविधान गर्न सक्ने कुरा विभिन्न नीतिहरू बनाउने, कानुन पारित गर्ने, भोलि चाहिँ विभिन्न संरचना, अदालतको संरचना, अहिलेको न्यायाधीशहरूलाई चित्त बुझेन भने उनीहरूलाई चाहिँ के चाहिँ छोडिदिनु ठाउँ भनेर अनुरोध गर्ने, छोडेन भने चाहिँ महाभियोग ल्याएर हटाउनु पनि सक्ने भयो। दुई तिहाई म पुर्याइदियो भने राष्ट्रिय सभामा जानु पर्दैन, प्रतिनिधि सभामा भएको काम मिल्छ। भोलि यो चाहिँ ऊ चाहिँ के अरे संवैधानिक निकायहरूमा नयाँ चाहिँ हटाउनु पर्यो, ऐन पास गर्नु पर्यो, धेरै सुधार गर्नु पर्यो, नीति गर्नु पर्यो, सक्छ, यो गर्ने भयो। गर्न के नसक्ने हो भने एकचोटि राष्ट्रपति लगायत सबैलाई हटाइसकेर निर्वाचन गरेपछि नियुक्ति गर्नुको लागि जस्तो राष्ट्रपतिको हकमा अर्कै निर्वाचन हुन्छ, प्रदेश सभाको मेम्बर, राष्ट्रिय सभा लगायत जम्मै मेम्बरबाट नियुक्ति हुने हो। तर प्रधान न्यायाधीशको नियुक्ति, संवैधानिक निकायमा भएका नियुक्ति, सदस्य र अध्यक्षको नियुक्ति गर्ने काम त संवैधानिक परिषद छ। आज संवैधानिक परिषदमा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत चाहिँ पुग्दैन, कारण 6वटा सिट हुन्छ। पहिलो सिट प्रधानमन्त्री आफै भइहाल्यो, दोस्रो सिट प्रधान न्यायाधीश हुन्छ, तेस्रो सिट प्रतिनिधि सभाको अध्यक्ष, उपाध्यक्ष अनि प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको चाहिँ छ। आजको दिनमा 4वटा चाहिँ पद चाहिँ दुईटा पद मात्रै उसको हातमा छ। त्यसै हुनाले भोलि उसले के गर्नुपर्ने हुन्छ भने प्रतिनिधि सभामा चाहिँ उपाध्यक्ष चाहिँ आफ्नै अध्यक्ष आफ्नै राख्यो भने अध्यक्ष सभामुख आफै राख्यो भने उपसभामुख अर्को दलको लागि, सानो दलको लागि दिने, त्यसले सङ्ख्या बढ्यो। र भोलि प्रधान न्यायाधीश नियुक्ति गर्ने हकमा चाहिँ के हुन्छ भने प्रधान न्यायाधीश नभएको ठाउँमा कानुन मन्त्री आउँछ। त्यो हकमा चाहिँ प्रधानमन्त्री हकमा चाहिँ उसको बहुमत पुग्न सक्छ। त्यो बाहेक अरू सबै निकायको नियुक्तिमा चाहिँ सहमति हुनुपर्ने जरुरी छ।
हस्, जाँदा जाँदै अब बालेन शाह र रविना
र यो संविधान चाहिँ कहाँ चाहिँ गर्न नसक्ने छ भने संविधान संशोधन गर्न सक्दैन।
यो सरकारले
यो सरकारले संविधान संशोधन गर्न दुई तिहाई के को दुई तिहाई त भन्दाखेरि राष्ट्रिय सभा, यो सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर प्रतिनिधि सभामा 275, राष्ट्रिय सभामा 59 गरेर 334 हुन्छ। त्यो 300 कुल सङ्ख्याको दुई तिहाई भनेको 225, 225 सदस्यले दुईटै जोडेर 225 सदस्यले संशोधन गर्न चाह्यो भने सकिन्छ। र त्यो संशोधन राष्ट्रिय सभाको सहमति भएन, एक मत आएन भने पनि प्रतिनिधि सभाको 225ले मत दियो भने संविधान संशोधन हुन्छ भनिन्छ।
नभए पनि सकिँदैन, सकिन्छ। ठिक छ। रविना बालेन शाहले के छ सन्देश तपाईँको?
के मेरो केही छैन, हामी प्रतिपक्षमा, हामी चाहिँ के भने त्यो हामी चाहिँ के भने होइन न, कुरा सुन्नु न, सकारात्मक कुरामा सक्रिय सहयोग,
सहयोग पनि नगर्ने, राम्रो काम गरेर सहयोग पनि नगर्ने।
रचनात्मक।
उहाँले रचनात्मक कुरामा सक्रिय सहयोग, तर चाहिँ उहाँले चुक्याउनु भयो भने हामी चाहिँ संसदबाट पनि आवाज उठाउँछौँ, सडकबाट पनि आवाज उठाउँछौँ।
ठिक छ, ठिक छ,
हामी चुप लाएर बस्छौँ, तर हामी चाहिँ के भने चुप लाएर बस्दैनौँ।
बस्नुहुन्छ।
तर रचनात्मक कुरामा हाम्रो सकारात्मक सहयोग हुन्छ।
हस्, दुवैजनालाई धन्यवाद छ। दर्शकवृन्द, चर्का चर्कीमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता नरोत्तम वैद्य, त्यस्तै प्रोफेसर डाक्टर गान्धी पण्डित।
सरी है।
आजको लागि चर्का चर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।